यतिखेर म दिलकुमार राईको घरमा छु। यो सिमले गाउँमा पर्छ भने साङ्गरुम्बा 7 नम्बर साबिकको यो ठाउँ हो। र मित्रहरू, उहाँ एउटा होनहार र माओवादीको समयमा एउटा जनयोद्धा पनि हुनुहुन्थ्यो र एकपटक जिन्दगीले बिर्सिसकेको व्यक्ति, जो चाहिँ उहाँलाई माया मारिसकेको व्यक्ति हुनुहुन्थ्यो, उहाँको छातीमा गोली लागेको छ र उहाँलाई मरणासम्म हुने स्थितिमा पुर्याउने त्यो माओवादी पार्टी अहिले सम्झिँदा उहाँलाई वाक्क लाग्छ। र मित्रहरू, उहाँ चाहिँ बन्दीपुरमा अझै पनि भएको भयानक घटना सम्झिँदा झनै झनै उहाँको कथाले आङ जिरिङ्ग हुन्छ। मित्रहरू, यतिखेर उहाँको जीवनसङ्गिनी रेणुका र दिलकुमार राईसँग गरिएको एकदम तिता मिठा उहाँहरूको जीवन कहानीहरूलाई पस्किन अनुमति चाहन्छु। र नमस्ते सेवारो, म चारखोले सिसी लिङ्गम, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। अब चाहिँ म यहाँहरूको अनुमतिसँगै दिलकुमार राई र रेणुका राईको जीवन कथा यहाँहरूलाई समर्पण गर्न चाहन्छु। नमस्ते सेवारो, welcome दुवैजनालाई है।
नमस्कार।
यतिखेर चाहिँ कलर्स अफ ड्रिम्स अफिसियलबाट म चारखोले सिसी लिङ्गदम छु र मेरो एकदम प्यारो साथी हाम्रो दिलकुमार राई 7 नम्बर सिमले गाउँमा छु म। यतिखेर उहाँको घरमा उहाँको जीवन सगिनीलाई देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ आज इम्पोर्टेन्ट कुराहरू गर्नुको लागि पनि हाम्रो दिलकुमार सरसँग म भेट गर्नु आएको छु। र सबैभन्दा पहिला चाहिँ तपाईँहरू दुईजनालाई फेरि पनि हार्दिक स्वागत गर्दै तपाईँहरूको परिचय सबैभन्दा पहिला दिलकुमार सर हजुरले राखिदिनुहोस् ल।
हजुर, मेरो नाम चाहिँ दिलकुमार राई हो।
हजुर।
घर चाहिँ पहिलेको साङ्ग्रोमा 7, हाल चाहिँ देउमाई नगरपालिका वडा नम्बर 3 सिमले।
अहिले चाहिँ देउमाई नगरपालिका 3 पर्यो है।
हजुर, पहिला साङ्ग्रोमा 7 हो।
पहिला चाहिँ 7 नम्बर पर्थ्यो, 7 नम्बर सिमले गाउँ भन्थे पहिला होइन।
हजुर,
यता हजुरको नमस्ते,
नमस्ते, मेरो नाम रेणुका राई,
के थरी राई पर्नुभयो?
सोरोङ राई,
माइती घर चाहिँ हजुरको
नयाँ बजार जोगमाई।
जोगमाई नयाँ बजार पर्यो है। दिलीप सर हजुरले नै भन्नुहोस्, तपाईँहरूको विवाह कहिलेदेखि?
हाम्रो कति सालमा, 67 68 सालमा होला।
ओके, अब चाहिँ खासमा चाहिँ म यहाँ आजको प्रसङ्ग कोट्याउनुको लागि भनेको चाहिँ हामी राजनीति पक्षबाट केही कुरा तपाईँलाई सोधौँ भनेर हो होइन। कुन पार्टी अँगाल्नु भएको थियो हजुरले?
पार्टी खै के पार्टी हुनु, अब पहिलेदेखिकै यहाँ एमाले पार्टी नै हो हाम्रो गाउँको होइन, परिवार बुवाहरू पहिला त्यसमै थिए।
हजुर, ए पुरानो घरमा चाहिँ एमाले पार्टीबाटै।
हजुर। अनि
हजुर चाहिँ यता एमाले पार्टीबाट माओवादी क्षेत्रतिर लाग्नुभयो होइन?
त्यो बिचमा चाहिँ अब त्यस्तै हो भनौँ न, त्यो नबुझिकनै अब हिँडियो,
हजुर।
एक दुई वर्ष हिँडियो पनि।
अनि जेल सेल खटियो भन्नुको मतलब नबुझेरै हिँडेकोले गर्दा जेल पर्नुभएको त होइन होला?
सुरुमा त नबुझेरै हो, होरेमै भनौँ न।
कसरी यो माओवादीमा लाग्नुभयो त्यो थोरै प्रसङ्ग, किनभने अलिकति इन्ट्रेस्ट हुन सक्छ।
खै कसरी भन्नु, यसरी नै लाग्यो भन्न पनि नै लाग्यो
कोद्वारा जानुभयो तपाईँ? कि गाउँको सबै माओवादी थिए त त्यो बेला?
होइन। अब सामान्य अब माओवादीको भएको थियो, हल्ला चलिरहेको थियो, सामान्य भइरहेको थियो।
हल्ला। हजुर।
अनि हाम्रो एकजना भाइ सुरुमा चाहिँ अब हिँडिहालियो घर छोडेर।
जानु हुँदाखेरि तपाईँ यता कार्यकर्ता क्षेत्रतिर लाग्नुभएको कि तपाईँको क्षेत्र के थियो त्यो बेला?
होइन, म चाहिँ अब माओवादीको सेना फाँटमै गएको सिधै सुरुमै।
सेना फाँटमै। यो जानु हुँदाखेरि सबैभन्दा पहिला कुन ठाउँमा पुग्नुभयो तपाईँ?
अब हामी यहाँबाट हिँडिसकेपछि सरासरी गएर हामी ताप्लेजुङमा बसियो।
ताप्लेजुङमा गएर चाहिँ सेना फाँटमा जोइन हुनुभयो तपाईँ।
हजुर।
अनि पहिलो तपाईँहरूको मुठभेड भएको क्षेत्र चाहिँ कुन ठाउँमा रह्यो तपाईँको याद छ
यस्तो मुठभेड झडप भनेको
कि त्यस्तो कहिले परेन?
परियो पाँच थरमै होला एकचोटि, मेलबोटे या के भन्ने ठाउँमा। यस अब माओवादी उसले हजुर सेल्टर लिएकोमै चाहिँ अब आर्मीबाट ऊ भयो भनौँ न।
पहिलोचोटि चाहिँ त्यहाँ पर्यो तपाईँहरूको? हजुर। ए, अनि यो चाहिँ त्यसरी मेलबोटेमा तपाईँहरू त्यसरी पर्नु हुँदाखेरि चाहिँ अनुभव कस्तो रह्यो? मतलब पहिलोचोटि अब फिल्डमा उत्रिँदै गरेको एउटा योद्धा त्यसरी सम्झौँ न होइन, कस्तो फिल हुँदो रहेछ पहिलोचोटि त्यसरी हुँदा?
अब पहिलोचोटि रातिको टाइम थियो, बेलुकाको, अब खासै उता परिएन।
हजुर
हामी चाहिँ अब आफ्नो आफ्नो सेल्टर उ गरेको थियो ग्रुप अनुसार, ग्रुपले अब त्यहाँबाट हामी चाहिँ भाग्यौँ, साइड लाग्यौँ।
हजुर।
अब त्यहाँ केही साथीहरू चाहिँ त्यहाँ बितेको थियो भनौँ न।
ए, पहिलो तपाईँको अनुभव चाहिँ त्यसरी रह्यो होइन?
हजुर
तपाईँको साह्रै ठुलो एउटा घटना पनि घटेको थियो होइन, जुन बेला चाहिँ तपाईँलाई भनेको चाहिँ गोली लागेको थियो भन्ने कुरा सुनिन्थ्यो, यो साँचो हो?
हजुर, यो साँच्चै हो।
कुन ठाउँमा चाहिँ कस्तो मुठभेडमा चाहिँ तपाईँहरूको त्यस्तो भएको खासमा?
यो चाहिँ पछिको कुरा हो, कति साल म सबै भुलिसकेँ।
हजुर
भएपछि अब त्यतातिर ध्यानै भएन, भुलियो।
हजुर।
भुल्न चाहिँ म पछि घाइते भएको चाहिँ तल के भन्छ बन्दीपुर भन्ने ठाउँमा।
बन्दीपुर भनेको चाहिँ कुन जिल्लामा पर्यो?
बन्दीपुर सायद सिरा जिल्ला पर्छ होला, सिरा र धनुषाको बोर्डर आसपास रहेछ।
हो, सही कुरा हो।
सिरा जिल्ला पर्छ या धनुषा, त्यो पनि यकिन भएन मलाई।
हजुर। त्यो बन्दीपुरमा तपाईँहरू जुन कुन अवस्थामा हुनुहुन्थ्यो, जुन चाहिँ तपाईँको जिन्दगीको सबैभन्दा एउटा घातक पक्ष पनि रहेको छ जस्तो लाग्छ मलाई, सम्झिन सक्नुहुन्छ थोरै?
अब खै हो सबै मैले लगभग भुलिसकेँ हो हजुर, त्यतातिर उनै नगरेपछि नि।
यो गोली लागेको समय त याद छ होला नि तपाईँलाई, कस्तो कस्तो भयो त्यो भनिदिनुहोस् त एकचोटि।
हजुर गोली लागेको त अब त्यो त्यहाँ जे भए पनि अब त्यतिखेर यो माओवादीले नै उ गरे हो, त्यहाँ आर्मीको बेस क्याम्प थियो क्यार। अनि अब लडाइँमा गएकै हो, जाँदाखेरि त्यहाँ अब घाइते भइयो।
हजुर। पहिला चाहिँ आक्रमण चाहिँ माओवादीद्वारा भयो अनि दोहोरो फायरिङ भयो होइन?
हजुर दोहोरो फायरिङ भएको
त्यो बेला चाहिँ रातिको कि दिउँसोको समय थियो?
रातिकै हो,
राति लगभग कति बजी थियो होला?
राति 9, 9:30, हजुर 9 बजी।
9-10 बजी। तपाईँलाई ठ्याक्कै गोली लागेको समय चाहिँ कति बेला अन्दाजी? अब सबै त थाहा हुँदैन।
मलाई लगभग सुरुमै हो त्यो।
9 बजी 9:30 बजी बिचमै सुरुमै तपाईँलाई त्यस्तो भइहाल्यो?
हजुर 9, 9:30। हजुर
तपाईँलाई लागेको ठाउँ चाहिँ कता, देब्रेतिर दाहिने साइडतिर कुन ठाउँमा खास?
मेरो यो दाहिने हो, दाहिने हात अनि यो दाहिने छातीमा पनि छ।
यो छाती के वारपार भएको हो गोलीले?
हजुर गोली चाहिँ अब छिरेकै रहेछ।
हजुर।
पछि अब गोली निकालियो भन्छ,
खासमा चाहिँ छातीबाट के हातबाट चिप्लेर छातीमा गएको?
हातबाट चिप्लेर चाहिँ
छातीमा गयो। त्यो चाहिँ गोली कसरी निकाल्यो? त्यो छातीभित्रैबाट गोली निकाल्यो या पार भएर त्यो गोली भेटिएन?
छातीभित्रैबाट निकालियो अरे।
निकाल्यो।
हजुर मलाई त्यो चाहिँ थाहा भएन।
तपाईँ बेहोस हुनुहुन्थ्यो।
म एकदम
कतिवटा गोली जति थियो होला?
एउटा कि दुईवटा गोली निकालेको भन्ने कुरो थियो।
ओहो, कति दिन बेहोस भएपछि तपाईँ बेहोजिनु भयो?
म त लगभग अब लाँदासम्म ठिकै थियो, त्यो अब अपरेसन गरेपछि चाहिँ म बेहोसै भएँ। त्यो पनि कति दिनमा होस आयो त्यो पनि थाहा छैन।
तर निकै दिन चाहिँ नै बेहोस हुनुभयो होला तपाईँ सायद होइन?
हजुर निकै दिन नै हो।
बाँच्ने चान्स कतिको थियो त्यो बेला अरूले भनेअनुसार?
अब अरूको भनाइअनुसार हो भने त अब मर्यो नै भनेको हो, मर्छ नै यो मान्छे, बाँच्दैन नै भने हो हजुर।
ए
तर अब
बन्दीपुरमा तपाईँको त्यस्तो घायल अवस्था थियो र उपचारको क्रम चाहिँ कहाँ भयो त्यो तपाईँको?
मलाई उपचारको लागि चाहिँ अब त्यहाँ यस धनुषा जिल्ला पार्टी होला, पार्टीले उता इन्डिया लगेर छ।
जस इन्डिया लगेर सेफ्टी गर्यो तपाईँलाई।
हजुर
हजुर। यो अनि जस्तै तपाईँको उपचारको क्रममा लाग्ने साथीहरू को कोहरू हुनुहुन्थ्यो याद छ त्यो बेला?
सँगै उपचारमा गएको अब एकजना घाइते नै साथी हुनुहुन्थ्यो, यता सङ्खुवासभातिरको हेर
हजुर। के थरी हुनुहुन्थ्यो होला?
विश्वकर्मा।
विश्वकर्मा है। अनि तपाईँको त्यो जस्तै माओवादी पार्टीमा लाग्नु हुँदाखेरि एउटा जनसेनाको रूपमा तपाईँ एउटा योद्धा हुनुहुन्थ्यो त्यो बेला त होइन?
हजुर
त्यो बेला त ज्यानै माया मारेर पस्नु पर्ने हुन्थ्यो नि त होइन?
हजुर त्यो त अब
त्यो बेलाको समय सम्झिँदा अहिले कस्तो लाग्छ?
अहिले त सम्झिँदा त सपनै जस्तो हो नि, सपनै हुन्छ नि।
सपना जस्तो लाग्छ होला होइन? त्यो बेलाको युवाहरूले गर्नुपर्ने कर्तव्य पनि थियो देशको लागि, साँच्चै भनौँ भने होइन? किन त्यो बेलाको नारा भनेको पोजिटिभ नारा नै थियो नि त, त्यही भएर त युवाहरू लागे, तपाईँहरू लाग्नुभयो होइन?
हजुर हो।
त्यो बेलाको समय मैले कतिको ठिक गरेँ भन्ने फिल छ तपाईँलाई?
अब त्यतिखेरकै सम्झिँदा त अब ठिकै जस्तै लागेर नि हिँड्यो होला होइन।
हजुर
अब धेर थोर बुझे नबुझे पनि, तर पछि आएर चाहिँ यो गलतै गरिएछ जस्तो भान चाहिँ भयो।
हजुर। यो माओवादी पार्टीको कार्यकर्ता अथवा साथीहरू एकदम मिस गर्नुपर्दा कसलाई सम्झिनुहुन्छ
खासै त्यस्तो मिस गर्नुपर्ने साथीहरू त अब खासै छैन हो, माओवादीकै चाहिँ भन्नै पर्दाखेरि।
तपाईँ? अब त्यो लडाइँको क्षेत्रमा जानु हुँदाखेरि कुन कुन ठाउँमा पुग्नुभयो तपाईँ?
लडाइँकै क्षेत्रमा चाहिँ अब त्यो अन्तिम नै भइहाल्यो बन्दीपुर, सुरुमा भिडन्त चाहिँ अब पाँचथर भइहाल्यो, अनि यता भोजपुर
बन्दीपुर, पाँचथर भयो, हजुर, भोजपुर साइडतिर, हजुर पुग्नुभयो।
साइडतिर पनि भयो, ओखलढुङ्गा साइडतिर पनि त्यस्तै मुठभेड
ए हजुर हजुर। गर्दाखेरि त्यो बेला चाहिँ स्थिति कस्तो हुन्छ? त्यो बेला पनि ल पर्ने, विवाह गर्ने त्यो चलन त त्यो पार्टीभित्र पनि चल्थ्यो नि,
त्यहाँ थियो।
तर तपाईँले त्यस्तो मन गर्नु भएन।
हजुर, मेरो त्यस्तो भएन होइन, जस्तो अब मन परापरी
हाम्रो नाम्नेको छेउमा मात्रै त्यसो भन्नुभएको हो कि?
होइन होइन, पार्टीकोमा मेरो त्यस्तो भएन भन्दा थियो साँच्चै भुलेछु।
ए
सुरुमा अब त्यस्तो मन परापरी भयो भने अब हाम्रो त्यो सेना फाँटकोमा आफ्नो कमान्डलाई जानकारी गराउनु पर्थ्यो।
हजुर, त्यहाँदेखि विवाह हुन्थ्यो।
हजुर, जानकारी गराएर अनि अब कमान्डरहरूले राखेरै कुरा गर्थे होइन, अनि राजी खुसी हो भने त्यसमा भने बिहे पनि गराइदिन्थे।
ए हजुर। ओके, म बिचमा हाम्रो यता हजुरको जीवनसाथी होइन, उहाँलाई सोध्छु। खासमा चाहिँ माइतीघर हजुरको जोगमा भन्नुभयो है, पराई घर चाहिँ यता 7 नम्बर साबिकको सिम्ले गाउँ।
हजुर।
यो पराई घरमा आउँदाखेरि एउटा छोरी मान्छेलाई कस्तो फिल हुन्छ, तपाईँलाई कस्तो लाग्यो? कतिको एक्लो हुँदो रहेछ माइतीघर छोड्दाखेरि?
हजुर। माथि घर सुरुमा त वास्तै भएन नि, अब 2-3 दिनपछि चाहिँ नराम्रो लाग्यो।
रुनु थाल्नुभयो?
त्यस्तै भयो।
हजुरको बुवा मम्मीको नाम भन्न सक्नुहुन्छ नि?
बाबाको नाम कर्णबहादुर,
हजुर हजुर, रणमाया राई हुनुहुन्छ।
आमाको रनमाया राई।
माउली गाउँ हजुरको कहाँ हो?
हजुर।
माउली गाउँ कहाँ हो तपाईँको?
माउली गाउँ पनि गाउँमै हो।
गाउँमै हो है।
हजुर।
अहिले बुवा आमाले ढिलो छिटो हो है भिडियो हेर्नुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ बुवा आमाको लागि?
के
म जहीँ भए पनि खुसी छु, चिन्ता नमान्नु होला भन्नुहुन्छ। ओके, तपाईँले पढ्नुभएको साथीहरूको नाम याद छ?
सँगैको साथी थाहा छ, यता लाङदिङको हुनुहुन्थ्यो इन्द्र राई, उहाँ हुनुहुन्थ्यो।
कसको याद आउँछ तपाईँको एकदम मिल्ने साथी? हजुर, ए उहाँसँग चाहिँ साह्रै मिल्नुहुन्थ्यो।
साह्रै हजुर।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई अब के भन्नु, सम्झिरहेको छु साथी भन्छु।
ए ओके, ल ठिकै छ है। अनि यो 7 नम्बरमा जस्तै यो सिम्ले गाउँमा आउनु भएपछि चाहिँ आफ्नो माइती घर र यो ठाउँलाई फरक छुट्याउनु पर्दा माइती गाउँ जस्तो छ कि छैन यो?
अलिक भिन्नै नै छ।
के के भिन्नै छ यो ठाउँमा?
हजुर।
के के भिन्नै छ?
उहाँ अलिक लेखै हो, अब धेरै भिन्नै छ। चिसो धेरै हुन्छ, हिउँहरू पर्छ।
यहाँ चाहिँ हिउँ पर्दैन, अलिकति त्यहाँभन्दा चाहिँ अलिकति औलो यो।
हिउँ पर्दैन, अलिक गर्मी हुन्छ। हजुर।
ए अनि यो औलमा पढ्नुभएछ तपाईँ, चिया बगान कतिको छ तपाईँहरूकोतिर?
चिया बगान छैन,
चिया हुँदैन त्यहाँतिर?
चिया हुँदैन।
ए
अलिक तल तल चाहिँ हुन्छ, माथि मेरो घरमै चाहिँ छैन, माइत घरमा चाहिँ
घरमा छैन।
रोप्दा चाहिँ हुन्थ्यो होला।
हुँदैन। तुसारोले हिउँहरू झर्छ।
ए तुसारो पर्छ, हिउँ पनि पर्छ, हिउँ झर्छ पुरै।
हजुर, हिउँ झर्छ। हजुर, तुसारो पर्छ।
तपाईँहरूकोतिर त्यस्तै जोगमाईमा हुने खेतीहरू चाहिँ के केहरू हो?
आलु मकै
त्यस्तो मात्रै हो?
त्यस्तै मात्रै हो माथि मेरो घरमा चाहिँ हुने। अलिक तल तल त अलिन्चहरू कोदो।
हजुर। ए अघि तपाईँहरूको विवाह चाहिँ माघी विवाह या चोरी विवाह कस्तो हो सर?
मेरो चोरी बिहे हो।
चोरी बिहे, माघी बिहे चाहिँ भएन।
हजुर।
मतलब मन नपराउनु भएर कि परिस्थिति त्यस्तै थियो के हो तपाईँहरूको
होइन, परिस्थितिले नै त्यस्तो बनायो।
त्यस्तो बनायो? गर्दाखेरि चोरी बिहे गर्नुको मतलब चाहिँ अब परिस्थितिले गर्यो भन्नुहुन्छ होइन? तपाईँहरूको भेटघाट चाहिँ कहाँ भएको?
हाम्रो पहिलो भेटघाट चाहिँ होइन, फाल्टो गाउँको बिहेमै हो, हाम्रै दाइको बिहे थियो।
ससुराली घरमै हो? हजुर।
लगभग भेट भयो हुनसाथ लभ सब होइन, एकैचोटि बिहे नै पो गरिहालियो।
ल पर्नु सुरु भएको? ए त्यसो चाहिँ हो?
हजुर।
होइन, भेट हुनु साथ लगन भएको त होइन होला।
होइन होइन, भेट हुनसाथ अब यसो गरियो, त्यतिकै ल्याइ पो हालियो, भगाइ पो हालियो।
ए हजुर। अनि यो खासमा चाहिँ बिहे भनेको चाहिँ अब जीवनभरिको लागि जीवनसाथी एकअर्कामा बाँधिनुपर्छ होइन? हजुरलाई चाहिँ कस्तो लाग्छ बेहुला? भेट हुन साथ उहाँले के भन्नुभयो पहिला थाहा छ हजुरलाई?
ठिकै नै। हजुर।
भेट हुन साथ उहाँले के भनेर प्रस्ताव गर्नुभयो हजुरलाई?
खोइ के भन्नु, बिर्सिसक्यो।
बिर्सिने गरी माया गर्नुभएछ नि त।
होइन, सामान्य अब गइयो बेलुका यसो भेटघाट भयो, भेट भयो, अनि बोलचाल गरियो, अनि लगभग त्यतिमै कुरा अन्तिमै पो गरियो भनौँ,
परिचय भयो, चिनजान भयो। हजुर। एकै रातमा पहिलोचोटि पहिलो भेटमै
एकै रातमा नै भनौँ। हजुर हजुर, एकै
गर्दाखेरि त लास्टै गहिरो रहेछ नि त होइन? हेराइ पनि, भेटघाट पनि, संजोग पनि, सबै कुरा।
त्यस्तै पर्यो।
नत्र भए हेर्नुहोस्, मान्छेहरूले के अरे प्रेम प्रस्ताव राखेको 3-4 वर्ष पछाडि एक्सेप्ट हुन्छ भन्छन् होइन कसैले होइन?
हजुर
कसैले भनेको चाहिँ भेटघाट भएर चिनजान भएको यति वर्षपछि हाम्रो माया प्रीति सुरु भयो, एकअर्कालाई माया लाग्न थाल्यो भन्छ नि त। तपाईँहरूको चाहिँ जेसुकै भएको बाङ बाङ बुङ बुङ भएको।
हजुर, एकदमै छिटो।
अब कुरा प्रसङ्ग के गरौँ भने पढाइ चाहिँ कति हजुरको दिलीप सर?
मैले त 7 पास चाहिँ गरेँ हो।
7 पास गर्नुभयो। यता हजुरको जीवन सङ्गिनी
मैले नि त्यति नै हो, 7 क्लास।
सातै? अनि सँगै सल्लाह गरेर फेल हुनुभएको हो?
8मा
फेल हुनुभएको भन्दा पनि स्कुलै छाडियो भनौँ न।
पढ्दा पढ्दै।
स्कुलै मतलब उहाँले 7 पढ्दा पढ्दै तपाईँले बिहे गर्नुभयो, त्यस्तो पनि होइन?
होइन, उहाँले पनि स्कुल छोडिसकेकै हो, छोडिसकेकै
एक वर्ष चाहिँ भएको थियो छुटिसकेको,
ए
रहेछ भनौँ न।
त्यसपछि
रहेछ। अब स्कुल पनि सँगै 7-7 क्लासमा तपाईँहरूले छोड्नु भएको, जेठो कान्छो चाहिँ को जेठो हुनुहुन्छ?
जेठो त मै जेठो छु,
कति साल?
लगभग 9-10 वर्षकै पो होला हौ जेठो।
ए 9-10 वर्ष कान्छी तपाईँ।
हजुर।
ओहो, अनि यस्तो जेठो यस्तो बुढोसँग जान्न भन्ने तपाईँको मनमा आएन?
भएन।
कतिलाई त त्यस्तो हुन्छ नि त, उमेर हेरेर होइन जेठो कान्छो छुट्याउँछन् होइन, त्यस्तो हुन्छ नि त।
होइन, त्यस्तो नै भएन, अब लगनै जुरेको थियो होला भने जस्तो भयो क्या त्यो। अब त्यही त,
तपाईँले पनि कान्छी जेठी त्यस्तो उमेर नहेरी तपाईँले मान्छे मन पराउनु भयो।
त्यही हो,
ससुरालीहरूबाट केही विरोध आएन तपाईँलाई?
त्यस्तो खासै विरोध आएन।
आएन है। दिलीप सर, अब चाहिँ हामी दिलकुमार सर, म चाहिँ दिलीप मात्रै भन्छु, अघि पनि सोध्दै आएको है। तपाईँहरूको अब मैले लगभग लगभग सबै कुरा सोधिसकेँ होइन।
हजुर,
विवाह हुँदाखेरि चाहिँ जन्ती कतिजना जानुभएको थियो हाम्रो सिम्ले गाउँबाट?
जन्ती 12-15 जना कति गइएको थियो।
जानुभयो। यो चाहिँ तपाईँको राजनीति क्रम चाहिँ इन्डिङ भइसकेपछि चाहिँ तपाईँले विवाह गर्नुभयो।
हजुर, एकदमै। म जब चाहिँ
राजनीतिबाट चाहिँ हजुरले अब चाहिँ सन्यासै लिनुभयो?
हजुर मैले लगभग सन्यासै लिएको राजनीति।
जब तपाईँले राजनीतिलाई इन्डिङ गर्नुभएपछि चाहिँ ससुराली घरमा तपाईँले साइनो जोड्नुभयो उता होइन, ससुराली बनाउनु भयो।
हजुर,
आफ्नो जीवनसाथीको कतिको माया लाग्छ?
अब लाग्छ नि माया त। हो, त्यो त एकै भेटमा एकैचोटि हो मैले भनिसक्दा आएको होइन।
यो त एकै झापटमा पुर्लुकै लडाउँछु भने जस्तो हो नि त।
हजुर, अनि माया त लागिहाल्छ नि।
अनि मायाको झापटले चाहिँ पुर्लुक्कै पार्नु भएछ होइन। अनि खासमा चाहिँ उहाँको मनपर्ने पक्ष चाहिँ मतलब के मन पराउनु भयो तपाईँले? रङ रूप बोलीचाली अथवा के मन पराउनु भयो र एकैचोटि मन पराउनु त्यस्तो भयो?
खोइ अब के देखियो देखियो यसो हेरिसक्दाखेरि अब हजुर होइन ल अब यत्तिको मान्छे चाहिँ लग्यो भने काम गरी खाइन्छ जिन्दगीमा भने जस्तो लाग्यो होइन।
लाइजन जस्तो लाग्यो। ए हजुर,
अनि त्यही भएर एकै भेटमा
अरूले हेरिदिएको पनि होइन?
होइन होइन, अरूले अब सामान्य जिस्काउनु चाहिँ भएको थियो होइन।
होइन है?
अनि ल नि त गएर भेटौँ त भनेर चाहिँ म गएको, तर गएर भेटाइसक्दाखेरि हजुर मलाई चाहिँ त्यस्तै भयो।
फल्ना गाउँमा यस्तो छ। ए नछोड्नु जस्तो भयो। हजुर। अनि हजुरले चाहिँ उहाँ आउनुभयो जो बेमा भन्नुभयो होइन, बेमा आउनु हुँदाखेरि चाहिँ ए बेकै एउटा सोल्टीहरू होला भन्ने मात्रै तपाईँले सोच्नु भएको थियो होला होइन?
हजुर
हजुर।
सुरुमा उहाँलाई देख्नु हुँदाखेरि कस्तो लाग्यो? कस्तो भनौँ न, यस्तो हुन्छ नि त, जहिले तहिले चिने जस्तो, अथवा उहाँको के मन पराउनुहुन्छ तपाईँ त्यो बेला, के मन पराउनु भयो र एकैचोटि ओके गर्नुभयो?
कस्तो लाग्यो? अब बिहे गरौँ भन्नुभयो, अब त्यतिकै हिँडिहाल्यो, त्यो भयो।
ए गर्नै पर्ने रहेछ भनेर कुम्लो बोकिहाल्नु भयो। अनि यो विवाह गर्नु हुँदाखेरि चाहिँ यहाँबाट जानुभयो होला एक दिन, भोलिपल्ट उता विवाह होला होइन, पछिपल्ट फर्किनु होला, त्यस्तै होला होइन?
हजुर होइन, आज गइयो बेलुका राति अब उहाँको सबै रीतिरिवाजहरू अनुसार सकियो राति नै भनौँ न, भोलिपल्ट बिहान फर्कियो।
ए बेलुकै सिद्धियो, फर्किहाल्नु भयो। अनि यता आएपछि फेरि भोलिपल्ट विवाह होला।
हजुर यता भोलिपल्ट यता यहाँ घरमा चाहिँ
ए अहिले छोराछोरी चाहिँ कतिजना तपाईँहरूको?
हाम्रो दुईजना हो,
नानीहरूको नाम चाहिँ?
छोरा रिदम, छोरी रिया।
हजुर, रिया है। तपाईँहरू एकअर्कामा भनेको त्यति धेरै बोल्नुहुन्छ जस्तो लाग्दैन होइन, थोरै हाँस्नुहुन्छ। तपाईँहरू यसो गरौँ न, तपाईँहरूले एउटा खेल खेल्नुहोस् न, गाउँखाने कथा आउँछ दिलकुमार सर?
गाउँ खाने कथा अलिअलि त आउँथ्यो, तर अब त भुलिसक्यो।
ल एउटा भन्नुहोस् त, त्यसको एन्सर चाहिँ यता उहाँले दिनुहुन्छ है। ल एउटा भन्नुहोस् त।
गाउँ खाने कथा
हजुर
ल, वल्लो घरको नरे पल्लो घर सरे, त्यसको उत्तर के होला?
ल भन्नुहोस् नामेज्यू, त्यसको एन्सर के होला गाउँखाने कथाको?
मलाई त थाहा भएन त।
भन्दै थाहा भएन? जब गाउँ दिनुपर्ने भयो नि त, तपाईँको माइती गाउँ कि दिइहाल्नु पर्ने भयो उहाँलाई, गाउँ खाने हो यो त होइन? ल कुन गाउँ दिनुहुन्छ? दिनु पर्यो नि उहाँलाई एउटा गाउँ, यो गाउँ लानुहोस् मैले जानिनँ भनेर। माइती गाउँ नै दिनुहोस्, उहाँकै ससुराली हो।
कि उत्तर दिनु पर्यो कि गाउँ दिनु पर्यो? लु त
दिनुहुन्न?
आएन उत्तर।
ल उत्तर दिनुहोस्, तपाईँलाई पक्कै पनि ससुराली गाउँ दिइसक्नुभयो उहाँले।
हाम्रो यो घरको ढोका हुन्छ नि, ढोकाको चाहिँ आग्लो अरे त्यो
ओल्लो घर पल्लो घर होइन?
आग्लो पनि हुन त पुरानो घर हुँदी मात्रै हुन्छ अहिले त, जे होस् हाम्रो ढोकामा छ।
हुन्छ, सही कुरा हो छ। अनि हजुरले पनि एउटा गाउँखाने कथा भन्नुहोस् न उहाँलाई,
त याद नै
यसो नि एउटा गीत गाइदिनुहोस् न त।
आउँदैन गीत गाउनु त।
भन्दैन आउने हो? ओके है। आज चाहिँ खासमा चाहिँ हाम्रो दिलकुमार सरको घरमा छौँ भनेर मैले पहिला पनि रिपिट गरेको छु। र उहाँको जीवन सङ्गिनी चाहिँ जोगमाई नगरपालिका होला होइन?
हजुर,
गाउँपालिका
ए गाउँपालिका,
गाउँपालिका।
माइजोगमा गाउँपालिका हो अहिले।
माइजोगमाई, ए हजुर। अब चाहिँ हामी आजको बसाइलाई लगभग लगभग हामी इन्ड गरौँ होइन, र कुनै दिन फेरि पनि समय मिलेछ भने तपाईँहरूलाई फेरि भेटघाट गर्न आउँछु। र मैले तपाईँहरूलाई सोध्नु बिर्सेको कुरा केही छ भने सर तपाईँले भनिदिनुहोस् अन्तिममा है।
होइन छैन होला, सबै यस्तै हो।
अब हाम्रो सिम्ले गाउँको दाजुभाइ दिदीबहिनीहरू अथवा साङ्गरुम्बाभरिको दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर होइन, तपाईँलाई चिन्ने चिरपरिचित अपरिचित साथीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब के नै भन्नु र, अब सधैँ भेट भइ नै रहने हो, र पनि अब आफ्नो ठाउँमा भएर रहनुहोस् भन्न चाहन्छु।
हजुर ओके, ल आजको बसाइबाट हजुरहरूसँग छुट्यौँ है त। नमस्ते ल।
हस्, धन्यवाद।
ए।